आठौँ साग कराते च्याम्पियनसिपका लागि हिजोदेखि सञ्चालन भएको दुई दिवसीय झापा जिल्ला स्तरीय छनौट कराते प्रतियोगिता सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएछ। कराते महासङ्घको आयोजना तथा रेफ्री कमिसनको प्राविधिक सहयोगमा सम्पन्न भएको यस कार्यक्रममा करिब 200 भन्दा बढी विभिन्न 30वटा डोजोका खेलाडीहरू, त्यस्तै 30वटा डोजोका विभिन्न प्रशिक्षकहरू, करिब 20जना रेफ्रीज्यूहरूको उपस्थिति रहेको, सहयोग रहेको थियो भने झापा जिल्ला कराते महासङ्घका अध्यक्ष म आफै प्रस्तोताको सभापतित्व तथा जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख श्री विष्णु कुमार नेम्बाङज्यूको प्रमुख आतिथ्यता भएको आजको औपचारिक समापन कार्यक्रममा कार्यक्रम स्वागत मन्तव्य उपाध्यक्ष जीवन राईले स्वागत मन्तव्य राख्नुभएको थियो भने कार्यक्रम सञ्चालन सचिव श्री सञ्जय शाहले गर्नुभएको थियो र मैले यहाँ सबै पछाडि उल्लेख गरिएको छ। सम्पूर्ण रेफ्री संयोजक श्री कृष्ण बस्नेत, राखिया प्रशिक्षक बद्री विष्ट, दुर्गाधर निरौला, दिपेश निरौला लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
पावर हो, टाइमिङ, स्पिड, रिदम, जेन्सिन सबै कुराहरू है। काँटामा एउटा म्युजिक दहडा बाजा बजाउँदा म्युजिक कस्तो आउँछ, काँटा भनेको त्यस्तै हो। गिटारको, हार्मोनियमको, मादलको, ड्रमको, गीतको, त्यो हुँदाखेरि एउटा छुट्टै किसिमको आउँछ नि। काँटा भनेको त्यही हो। त्यस्तो खालको एउटा जुन मैले पनि स्पिड, पावर, टाइमिङ, जेन्सिन रिदम काँटामा के हुनु पर्यो है, सबै मिक्स हुनु पर्यो। काँटा हुन्छ।
तिम्रो गुरुको ए दिपक ए
कमिसन संयोजक र यता हाम्रा प्रतियोगिताका संयोजक र रेफ्री कमिसन सहसंयोजक कृष्ण गुरु हिजोदेखि निरन्तर एकदम खटाइ छ। कहिलेकाहीँ त छायामा पर्दो रहेछ क्या धेरै खट्ने मान्छे पनि। र गुरु आज लगभग आजको स्थिति के छ?
आज सुचारू रूपले सञ्चालन भइरहेछ, निर्बाध रूपले।
काता पनि सुरु गरौँ,
हजुर, के भन्नुभयो? अब काता गर्ने अब
काता पनि गरौँ। ल अब हामी कति बजीसम्म सक्छौँ होला आज?
हामी बेलुका 4, 4:30मा सक्छौँ। सम्पूर्ण सिलेक्सन गरेर नाम तपाईँहरूलाई बुझाइदिन्छ।
ल कराते महासङ्घको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद।
नाम लिस्ट।
के अब आज सकिन्छ नि बेलैमा उपाध्यक्ष?
आज बेलैमा सकिन्छ, नाम कलेक्सन भइसक्यो।
नाम कलेक्सन भइसक्यो नि सबै। अब यो हप्ताको उहाँ जानुभन्दा अगाडि बैठक बसेर नाम कलेक्सन गरेर एक दुईवटा कमिटी समिति गठन गरेर महासङ्घलाई पनि पूर्णता दिएर उ गर्नुपर्नेछ। आज रेणुका छुटिरहेको छ क्या। यो चाहिँ एकदम हिजो दिनभरि सबै व्यवस्थापन गरेर 2 बजीसम्म सबै कागजपत्र निकालेर मैले हिजो भिडियोमा भनेको छु उसको बारेमा। छायामा परेछ, तस्बिर चाहिँ आएर छ दारीवालको सचिव हाम्रो महासङ्घको। आज पनि कार्यक्रम सञ्चालन गर्दैछ। धन्यवाद हामी दिँदैनौँ किनभने हामी टिमको हो, हामी सबै सफल खेलाडीहरूको चाहिँ खुसीका लागि हामी निरन्तर लागिरहेको छौँ होइन।
हवस्।
हामी सबैको कर्तव्य र दायित्वभित्र पर्ने यो खेल समापन सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद। कराते महासङ्घ र निरन्तर खट्ने जीवन राई, सञ्जय शाह, राजेन्द्र लिम्बू, रेणुका राई, हरि बस्नेत, त्यस्तै एलिजा घिमिरे, आशिष राई, अशोक राई लगायत सम्पूर्ण महासङ्घ जिल्लाका पदाधिकारी तथा प्रतिनिधि सदस्यज्यूहरू, त्यस्तै रेफ्रीहरू, सम्पूर्ण महानुभावहरू आउनुभएको छ जिल्लाका विभिन्न ठाउँबाट रेफ्री कमिसनमा आबद्धता र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ भने खेलाडी भाइ बहिनीहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
झापा जिल्ला छनौट कार्यक्रमको औपचारिक कार्यक्रम हुन गइरहेको छ। सर्वप्रथम सम्पूर्णमा नमस्कार होस्। म झापा जिल्ला कराते महासङ्घ सचिव सञ्जय शाहको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। कुनै पनि कार्यक्रम गर्न हामीलाई सभाध्यक्षको आवश्यक पर्छ र यस कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुको निमित्त म झापा कराते महासङ्घका अध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी श्री जगन दुर्वासा कार्कीज्यूलाई यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका आकर्षक झापा जिल्ला खेलकुद सङ्घ कार्यालयका प्रमुख एवं झापा रेफ्री कमिसनका संयोजक आदरणीय गुरु आज यस कार्यक्रमको प्रमुख अतिथि श्री विष्णु कुमार नेङमाज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
निम्ति पाल्न हुने सम्पूर्ण रेफ्रीज्यूहरू लगायत अतिथिगणहरू, आजको यस कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत हाम्रा आदरणीय रेफ्रीज्यूहरूलाई म र खेलाडी भाइ बहिनीहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र मलाई एक दुईवटा कुरा यसै स्वागत मन्तव्यमा राख्न म अध्यक्षज्यूसँग अनुमति चाहन्छु। एक दुईवटा कुरा यहाँ राख्नै पर्नेछ। सबभन्दा पहिला अनुशासनको कुरा गुरुहरूले पनि उठाइरहनु भएको छ खेलाडीहरूको विषयमा पनि, किनभने म त्यो कुरा चाहिँ अलिक डाइरेक्टली नै भन्न चाहन्छु। खेलाडीहरू जस्तो नाम आइरहेछ तर उहाँहरूको नाम चाहिँ के छ भने ध्यान दिएर हेर्नु न, बाहिर बाहिर चौरीतिर डुलिरहेको कुराहरू आइरहेको छ। र आफ्नो बाउट हामीले अगाडि पनि जानकारी गराइरहेको थियौँ, चाहिँ बाउट कति बेर पनि हुनसक्छ। त्यो कारणले गर्दा तपाईँहरू म्याटको छेउछाउमा आएर बसिदिनु हुन भनेर हामीले अनुरोध गरेको छौँ। यो चाहिँ म किन भन्न गइरहेको छु भने तपाईँहरूलाई।
हामीले यो सिलेक्सन अहिले भर्खर हामी एक पाइला मात्रै सर्दैछौँ, मतलब जिल्लामा मात्रै हामी अगाडि बढ्यौँ। अब हामीले प्रदेश जानु छ र राष्ट्र जानु छ, राष्ट्रबाट अझै हामी साफ च्याम्पियनसिपमा जानु छ। त्यही कारणले भाइ बहिनीहरूले कडा मेहनतका साथ उज्जवल भविष्यको शुभकामना दिँदै अनुशासनसँग यो साफ च्याम्पियनसिपमा स्वर्ण पदकको अपेक्षासहित आशीर्वादसहित मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हुस्।
दोस्रोले पनि केही सफलता हासिल गर्छ। पक्कै पनि हामी एउटा चाहिँ साफ स्क्याप, यो साफ नभए स्क्याप भन्नु पऱ्यो, यो चाहिँ साउथ एसियन कराते फेडरेसनको चाहिँ आठौँ गेम हो यो भुटानमा हुने होइन। जस्तै सातौँ हाम्रो नेपालमै भएको थियो काठमाडौँमा, यो ठिक्क अगाडि होइन, केही समय अगाडि 5-6 महिना अगाडि। त्यसमा चाहिँ अब हामी पक्कै पनि 56औँ पनि छँदैछ। त्यसमा यो धेरै गेमको छ। यो चाहिँ आगामी 26औँ एसियन गेमको लागि पनि छनौट हो। यो प्री म्याच हो। यो तिनवटा कुरा छ है यसमा चाहिँ। एउटा 56औँ राष्ट्रिय गेम, त्यसमा चाहिँ हाम्रो यो राष्ट्रिय गेमबाट चाहिँ हाम्रो एसियन गेमहरूको 26औँ एसियन गेम चाहिँ नागाई के भन्ने चाहिँ त्यहाँ हुँदैछ है। त्यसको लागि विशेष सिलेक्सन हो यो, जो चाहिँ पर्छ त्यो त्यसमा एउटा क्लोज क्याम्पमा राख्ने होइन, जसले तेस्रो पदकसम्म प्राप्त गर्छ उसलाई हामी त्यो राख्ने भन्ने कुरो छ महासङ्घको होइन। त्यसले गर्दा पक्कै पनि हाम्रो खेलाडी भाइ बहिनीहरूको एउटा स्तर हेर्दाखेरि खेल स्तर केही केही भाइ बहिनीहरूको निकै राम्रो छ र उहाँहरूलाई अझै हामीले अब यो प्रदेश र यो राष्ट्रिय गेम भन्दा अगाडि हामीले केही दिन एउटा चाहिँ थोरै समय भए पनि हामीसँग बजेट नभए तापनि हामी एउटा छनौटको पश्चात एउटा क्लोज क्याम्प राख्ने कि भन्ने हामी गुरुहरूसँग सल्लाह भइरहेको छ। त्यसले पनि हाम्रो एक प्रकारको एउटा हामीमा कमजोरी भएका कुराहरू सचिने मौका पाउनेछ र त्यसले हाम्रो स्तर विकास पनि गर्नेछ।
समापन गरिदिनुको निमित्त आजका सभाध्यक्ष साथै झापा जिल्ला कराते महासङ्घका अध्यक्ष श्री जगन दुर्वासा कार्कीज्यूलाई समापन गरिदिनुको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक साथै झापा कराते महासङ्घको सचिव सञ्जय शाह यहाँबाट बिदा हुन चाहन्छ। धन्यवाद। होस्।
बिना पैसा एक पैसा पनि एउटा चना एक कप चियाको भरमा त्यो पनि हामी आफैले उठाएर भरमा 2 दिन खटिदिनु हुने उहाँहरूको एकदम उच्च मूल्याङ्कन हुनेछ। केही नभए पनि नि यो पृथ्वीमा आउनुभयो तपाईँहरू, यो सास पनि सित्तैमा पाएको छौँ। नयाँ सन्ततिहरूलाई बच्चाहरूको लागि एउटा सकारात्मक कन्ट्रिब्युसन योगदान दिनुभएछ। त्यो तपाईँहरूको माया प्रेम सद्भाव र तपाईँले गर्नुभएको ऊर्जा सधैँ चिरञ्जीवी रहन्छन् भन्ने सकारात्मक सन्देशका साथ तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैजना हाम्रो जगत यो हाम्रो विक्रम रेड्डी लगायत हाम्रो जमुना बहिनी एकदम अन्तर्राष्ट्रिय लेभलले धेरै पुरानो सम्पूर्ण नाम मैले तपाईँहरूलाई सबै नाम लिनु पर्दैन, तपाईँहरू मेरो हृदय हृदयमा हुनुहुन्छ। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद। खेलाडी भाइहरू हेप हेप हुर्रे, अगाडि बढ्ने हामी छौँ, सूचना दिन्छौँ। यति भन्दै लास्ट बाउ र त्यस पछाडि हामी सामूहिक तस्बिर खिचाउँछौँ र बिदा हुन्छौँ र कन्टिन्यू ट्रेनिङ गर्छौँ। हामी के गर्न सक्छौँ गुरुहरूसँग सल्लाह गर्छौँ र हामी 2-3 दिन अगाडि सेड्युल बनाउँछौँ काँकरभिट्टादेखि जाने बसको है। यो चोटि चाहिँ के छ भने एक दिन बस्नुपर्ने हुनसक्छ है गेम नभएकोले धरानमा, र अरू फर्किनेहरू त्यही बसमा फर्किने वातावरण मिलाउँछौँ ल। तिमीहरूलाई एकदम शुभकामना भन्दै सम्पूर्णमा हार्दिक धन्यवाद। खेलाडी भाइ बहिनीहरूमा सुस्वास्थ्य, उत्तर उत्तर प्रगतिको कामना। धन्यवाद। जय खेलकुद।
निरन्तर खट्ने हाम्रा विक्रम मेचे भाइ लगायत सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै सबैमा बिदा हुन चाहन्छु। म कराटे महासङ्घ झापा अध्यक्ष जगन दुर्वासा कार्की। धन्यवाद। होस्, जय खेलकुद।